एउटा असल अभिभावकको कर्तव्य र जिम्मेवारी पुरा गर्न नसक्दाखेरि यस्तो अवस्था सिर्जना हुन्छ। सचिन परियारलाई नेपालभर नचिन्ने कोही छैन होला। थोरै थोरै पैसा त उसले चिनेकै मान्छेहरूबाट पनि केही काम गरेर या पर्सनालिटीको हिसाबले पनि केही कमाउन सक्थ्यो होला, तर अभिभावकको ह्यान्डलिङ चाहिँ राम्रो नभएको कारण चाहिँ बाबु आज यस्तो अवस्थामा छ।
दर्शकवृन्दहरू, यसरी सचिन परियारको फेरि यस्तो अवस्था भइरहेको छ।
बाबुको चाहिँ एउटा ह्यान्डलिङ गर्ने मान्छे अवश्य राम्रो भइदिएको भए सायद धेरै राम्रो गर्ने थिए। त्यसैले असल अभिभावक बनाऊ, आफ्नो सन्तानलाई राम्रो सिकाऊ, राम्रो गराउँ।
भाइ एकदम
ए।
अचुक अवस्थामा छन्। जाने कताबाट हो तिमी? यतै हो।